nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले कास्कीको सारङकोटमा बस दुर्घटना, अयोग्य लडाकुलाई चाँडै शिविरबाट बाहिर निकालिने शीर्षकका लगायत अन्य समाचारहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सारङकोट दुर्घटनामा 13 को मृत्यु समाचारमा नागरिक लेख्छ, कास्कीको देउरालीबाट पोखरा आउँदै गरेको यात्रु बस सोमबार बिहान सारङकोट 1 ढोलढुङ्गेमा दुर्घटनाग्रस्त हुँदा 13 जनाको मृत्यु भएको छ। क्षमता भन्दा बढी यात्रु बोकेको ना 3 ख 6286 नम्बरको बस सडकबाट 50 मिटर तल भिरालो खोचमा खस्दा घटनास्थलमा 7 जनाको मृत्यु भएको छ। सोही पत्रिकाले मेजर निकालाको कारण सेनाले बुझ्ने, विकासशील देशद्वारा वार्ता बहिष्कार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महासचिव बानकी प्रतिनिधि राधिका काठमाडौँमा अयोग्य लडाकु बाहिरिँदै शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्टले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, एकीकृत नेकपा माओवादीले आफ्ना करिब 4000 अयोग्य लडाकुलाई यसै सातादेखि शिविरबाट बाहिर निकाल्ने भएको छ। माओवादीले संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनकी बालबालिका तथा सशस्त्र द्वन्द्व सम्बन्धी विशेष प्रतिनिधि राधिका कुमारा स्वामीलाई साक्षी राखेर अयोग्य लडाकुलाई शिविरबाट बाहिर निकाल्ने जनाएको छ। महासचिव बानकी विशेष प्रतिनिधि राधिका सोमबार काठमाडौँ आइपुगेकी छन्। सोही पत्रिकाले बस दुर्घटनामा 13 यात्रु मरे, छत्रमान भारतीय सेनाका मानार्थ महारथी, 4वटा ट्याक्सीलाई एउटा भ्यानको ठक्कर, ट्याक्सी चालक लामा मारिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शीर्ष बैठक आज समाचारमा गोर्खापत्र लेख्छ, राजनैतिक गतिरोध अन्त्य गर्न तीन दलका शीर्ष नेताहरूको बैठक भोलि मंगलबार बस्ने भएको छ। गतिरोध अन्त्य गर्न गठित कार्यदलका सदस्य र प्रधानमन्त्री सहित तीनै दलका शीर्ष नेताहरूको सोमबार बसेको बैठकले शीर्ष नेताहरूको बैठक गर्ने सहमति गरेको हो। गुरुङ भारतको मानार्थ महारथी समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई राष्ट्रपति प्रतिभा पाटिलले सोमबार भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्हबाट सम्मानित गर्नुभएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा प्रधान सेनापति गुरुङलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको हो। सोही पत्रिकाले प्रधानमन्त्री कोपनहेगन प्रस्थान गर्नुभएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीनीय सैनिक टोली आज आउने समाचारमा कान्तिपुर लेख्छ, चीनको रक्षा मन्त्रालय परराष्ट्र मामिला उपनिर्देशक मेजर जनरल जिया जियाओनोङको नेतृत्वमा 6 सदस्यीय टोली मंगलबार नेपाल आइपुग्ने भएको छ। टोलीले परराष्ट्र मन्त्रालयलाई दिएको जानकारीमा भ्रमणको एजेन्डाबारे खुल्लाइएको छैन। सोही पत्रिकाले कर्णालीमा भाउ अचाक्ली, अयोग्य लडाकु विदाई चाँडै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालभित्रै पसेर नेपाली प्रहरी कुटे भारतीय प्रहरीले समाचारमा नयाँ पत्रिका लेख्छ, भारतीय सीमा सुरक्षा बल एसएसबीले हतियार सहित नेपाली भूमिमा प्रवेश गरी नेपाल प्रहरीका जवान र सर्वसाधारणलाई कुटपिट गरेका छन्। चिनी लिन गएका विद्यार्थीलाई लखेट्दै सुनौली नाकाबाट नेपाल प्रवेश गरेका भारतीय प्रहरीले प्रहरी मात्र होइन गर्भवती महिलालाई समेत कुटपिट गरी घाइते बनाएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.